अधिकारी प्रोडक्सनद्वारा निर्मित प्रथम नेपाली छोटो चलचित्र सुनैनाको पोस्टर लोकार्पण गरियो। चलचित्रका निर्माता सचिन छेत्री, निर्देशक धनकुमार राई, नायक सिर्जन छेत्री, नायिका शीतल छेत्री, बाल कलाकार आइशा छेत्री अनि छायाङ्कार सुरज छेत्री अनि कलाकारहरू पार्वती ठकुरी अनि रोजी राईको बाहुलीबाट सिलगढी छोटा फाप्री दवा योन्जनको वासगृहमा फिल्मको पोस्टर लोकार्पण गरियो।
सम्पूर्ण दर्शक अनि शुभचिन्तकहरूमा म धनकुमार राईको नमस्कार। यो र हाम्रो अधिकारी प्रोडक्सनको तर्फबाट हामी आज अधिकारी प्रोडक्सनको सर्वप्रथम खुट्किलो भनौँ, सर्वप्रथम हाम्रो के भन्छ सुरुवात हामी सुनैना सर्ट मुभी, सुनैना मुभीबाट हामी सुरु गर्दैछौँ र आज हामी यसको पोस्टर रिलिज गर्दैछौँ र यहाँहरू सबैले धेरैभन्दा धेरै सपोर्ट गरेर हामीलाई सहयोग गर्नुहोला भन्ने आशा म राख्दछु र अवश्य पनि यो मुभीले तपाईँहरूलाई फुल्ली इन्टरटेनमेन्ट दिनेछ भन्ने म आशा राख्दछु। धन्यवाद।
नमस्कार सबैलाई। आज हामी नेपाली सर्ट फिल्म सुनैनाको पोस्टरिङ गर्नु गइरहेको छौँ र यो फिल्म एउटा धनकुमार राईको सपना पनि हो। उहाँले एक दिन मलाई भन्नुभयो एउटा पिक्चर बनाउनु पर्छ भनेर र दिल्लगी दिल्लगीमै मैले पनि हुन्छ भनेको थिएँ र उहाँले एउटा निकै कोसिस गर्नुभएर हामीले एउटा यो नयाँ एउटा सानो चलचित्र बनाएको छौँ र तपाईँहरू सबलाई मजा आउँछ, हेर्नुहोस्, रमाइलो छ, इन्ट्रेस्टिङ छ र आशा गर्छु तपाईँले इन्जोय गर्नुहुन्छ।
र मेरो फेरि पनि अनुरोध रह्यो र हाम्रो यो पहिलो प्रयास हो, यो अधिकारी प्रोडक्सनको यो पहिलो प्रयास। अधिकारी प्रोडक्सन नै नयाँ एउटा प्रोडक्सन हो, यसको नयाँ एउटा आयाम हो यो। तपाईँहरूले पक्कै पनि यसमा हामीलाई साथ दिएर अगाडि हामीलाई बढ्ने साथ प्रदान गर्नुहुन्छ भन्ने चाहिँ हामी पुरा आशा राख्दछौँ र सबैले सपोर्ट गरिदिनु होला। धन्यवाद।
म सृजन छेत्री। यो मेरो नयाँ मुभी, अधिकारी प्रोडक्सन हाउसको नयाँ मुभीमा म पनि यो मेरो नयाँ मुभी हो। सो प्लिज सबैजनाले माया गरिदिनुहोस् यो मुभी हेरेर अनि लाइक गरिदिनुहोस्, कमेन्ट।
हजुर नमस्ते, मेरो नाम चाहिँ शीतल छेत्री हो। अन्त यो मुभी खेलेर चाहिँ मलाई साह्रै राम्रो लागिरहेको छ हो। मैले एक्सपेक्ट गरेको थिइनँ कि म अहिले सर्ट मुभी पनि खेल्छु भनेर हो। अन्त खुसी लागिरहेको छ। हाम्रो डाइरेक्टर सरलाई पनि धन्यवाद भन्न चाहन्छु मलाई यो मुभीमा चान्स दिनुभएकोमा।
र यसरी आज प्रथमचोटि मुभीमा है, यो सुनैना सर्ट फिल्म मुभी खेल्दैछ, तपाईँलाई के भविष्यमा अन्य मुभीहरू पनि यसरी खेल्ने मौका पायो भने खेल्नुहुन्छ?
हजुर, अवश्य खेल्छु। मजा लागिरहेको छ है, खुसी लागिरहेको छ यो पिक्चर खेलेर र अझै अगाडि चान्स पायो भने अझै पनि खेल्नेछु।
हजुर, सम्पूर्ण दर्शक श्रोतालाई है के भन्न चाहनुहुन्छ तपाईँ?
र त म सबैजनालाई यही भन्न चाहन्छु कि हाम्रो यो सर्ट फिल्मलाई हेरिदिनुहोस् अनि माया देखाउनुहोस्, लाइक गरिदिनुहोस्।
नमस्ते, मेरो नाम आइशा छेत्री हो।
तपाईँ कुन क्लास पढ्नुहुन्छ?
म क्लास 4 पढ्छु।
हजुर, र तपाईँ यो सुनैना जुन सर्ट मुभी छ, नेपाली सर्ट मुभी, यो तपाईँले प्रथम खेल्नुभएको, प्रथम अभिनय गर्नुभएको?
हजुर।
हजुर है। र कसरी तपाईँले अभिनय गर्ने मौका कसरी पाउनुभयो र कस्तो लाग्यो तपाईँलाई?
म चाहिँ पहिला रियालिटी सो डान्स बङ्गला डान्स कलकत्तामा पुगेर चाहिँ आएको। अनि त्यसरी नै मलाई चाहिँ मेरो उहाँहरूले मलाई चुज गर्नुभएको।
हजुर, र खेल्दा कस्तो भयो तपाईँलाई, कस्तो अनुभव भयो?
मलाई खेल्दाखेरि चाहिँ पुरा खुसी लाग्यो।
नमस्कार, म पार्वती हमाल ठकुरी। मैले यो सुनैना फिल्ममा सुनैनाको नायकको आमाको भूमिका गरिरहेको छु। यो फिल्म अधिकारी प्रोडक्सन हाउसको पहिलो फिल्म हो र मलाई यो फिल्ममा आमाको रोलको निम्ति हाम्रो डाइरेक्टर सर धनकुमार राई अनि हाम्रो प्रड्युसर सचिन छेत्रीज्यूले निम्त्याउनु भयो र म यो फिल्ममा आमाको भूमिका गरेर एकदमै खुसी छु।
र आगामी दिनमा अझ यसरी चलचित्रहरू मौका खेल्नु पायो भने खेल्न चाहनुहुन्छ?
हजुर, अवश्य खेल्न चाहन्छु।
र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू आउनुहोस्, हाम्रो सुनैना फिल्म हेरिदिनुहोस्, एकदमै राम्रो छ, तपाईँहरूलाई एकदमै मनपर्छ भन्ने आशा गर्दछु। र हामी सबैजनाले नै एकदमै राम्रो अभिनय गर्न खोजेको छु। सफल तपाईँहरूको उपस्थिति नै हाम्रो सफलता हो।
किनभने म चाहिँ सानैदेखिको मेरो गाउनुमा मेरो धेरै रुचि थियो है। मैले अहिलेसम्म कुनै गीतहरू रेकर्ड गरेको थिइनँ, तर यस मुभीको निम्ति एउटा एकदमै मिठो गीत भएको कारणले गर्दाखेरि मलाई गाउने इच्छा पनि भयो है। तर मैले यसमा मेरो आफ्नो स्वर पनि दिएको छु र एकदमै मिठो छ यो गीत है।
र सम्पूर्ण दर्शक श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो मेरो प्रथम मैले स्वर दिएको मुभी हो है। र तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूले अलिकति लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला भन्ने चाहना राखेकी छु।